आइरन पनि यति सानो छ, हल्का छ, काम चलाओ सरकार।
मेरो काम चलाऊ भइहाल्छ।
फाइनली गाइस साँझ भइसक्यो। अब रियानको मम्मी
आइरन लगाएर सिल्नु पर्छ सर्टलाई, बुझ्यौ? त्यसपछि पो राम्रो हुन्छ। Hi guys, welcome to my new vlog भिडियोमा। साथीहरू, आजको ब्लग हाम्रो पुरै फ्यामिली दोकानबाट सुरु भएको छ। अनि रियान यता कार्टुन मात्र हेर्छ यौ केटो। नमस्ते, के हाल? यी हेर्नु साथीहरू, यो कस्तो गरिरहेछ अल्छी मान्छे। यी हेर्नु, यी हेर्नु, यी हेर्नु, पुरै मङ्की जस्तो गरिरहेछ यो मङ्की केटो। कम्प्युटर हेर्छु हेर्छु भनेर जिद गरिरहेछ, अनि नमस्ते पनि भन्दैन भन्दैन। Welcome छ कहिले। हेर्नु यस्तो केटो छ, हट कस्तो कमाइ गरिरहेछन्, पुरा पसिना चाहिँ यहाँबाट टप्किरहेछ। अनि पङ्खा पनि लिएछन्, त्यही पनि यति गर्मी पनि छ साथीहरू आज।
मोटु
हेर्नु कार्टुन हेर्नलाई छोरा यति उत्साहित छ कि म के भनौँ। छोरो यी हेर्नु कस्तो पसिना पुछिरहेछन् रियानको बुवा। यार यस्तो नगर न, डर लागिरहेछ त। यी हेर्नु मेरो छोरो, मेरो क्युटी, मेरो प्यारो छोरो कस्तो गरे। छोरा एकचोटि यता न, एकचोटि यता न, म तँलाई माया गरौँ। हेर्नु बिस्तराबाट उठ्दै उठ्दैन, मा नगएपछि तबसम्म म जाँदैन नि यसलाई उठाउन, तबसम्म बिस्तराबाट उठ्दैन। आज त नाइ भनिरहेछ, आना बेबी, आना बेबी, आना बेबी, आना। अरे एउटा बाउको हात हो।
ये चल पंखा नहीं चालू चालू का हम बंद कर ले।
अरे हेर्नु छोरा बाउको माया कस्ता छ छोराको हात। यता छोरा मेरो पास त एकदमै जिद गरिरहेछ, हेर्छु कि हेर्छु कार्टुन। म अब कहाँ पाइम हेरे सँगरियो। बाबा मोबाइल लैली चावा कम्प्युटर, मै कहाँ जाउँ। हेर्नु कसरी लजाइरहेछ। तल्ला बजीलाई हेर्ने आउली छु न, आऊ न बाबु, एकैचोटि आउन मेरो गोदीमा। आज त आफ्नो बाउको गोदीमा छ, आफ्नो बाउलाई छोडिरहेको छैन बाबालाई। हाम्रो फ्यामिली हेर्नु कस्तो लाग्छ है हाम्रो फ्यामिली,
आज सबैजना हामी पसलमा छौँ।
ह्याप्पी फ्यामिली, एकदम खुसी मनाउँछ।
फाइनली गाइस साँझ भइसक्यो। अब रियानको मम्मी खाना पकाउनलाई जान छन् रियानको बन्सी लिएर। कहाँ जाए टोटो? हेर्नुहोस् यो मच्छी बझाउन जान लागेको छ।
यसरी
हेर्नु साँझको बेला भइसक्यो, उतातिर पुरा दिन डुब्न लाग्यो। आइज छोरा बा घर जाउँ, आइज, रात हुगिल नाइ बजी पाछे बजी।
आइजा कति माछा बजाउन लाग्छ।
हेर्नु साँझको बेला भइसक्यो। फाइनली गाइस म दोकान बन्द गरिरहेको छु। अब हेर्नुहोस् यतातिर एउटा ढोका लगाइसकेँ, एउटा खाली छ। अब साथीहरू अब राति भइसक्यो, अब भोक पनि लागिसक्यो साथीहरू। त्यही भएर साथीहरू अब म दोकान बन्द गर्छु। हेर्नुहोस् एक्लै छु, कोही छैन, नत्र झन् बस्थेँ, अहिले एक्लै छु। हेर्नुहोस् सामान यतातिर सबै बस्ने अनि सामान पनि भित्र राखिसकेँ। अब बन्द गर्छु है साथीहरू। फाइनली गाइज म घर पुगिसकेँ। हेर्नुहोस् सबैजना, रियान आफ्नो दाजुसँग खेलिरहेछ अनि रियानको मम्मी हेर्नुहोस् आफ्नो काममा व्यस्त छन्। यिनीहरू पुरा सुतेर खेलिरहेछन्। रियानको मम्मीको मुख हेर्नुहोस्,
जस्तो छ मेरो मुख पुरा बर्का बख्याउँदा नै सिल्लेनु।
यिनीहरू खेलिरहेछन्।
खेलिरहेछन्।
यिनी कपडा सिल्नेमा बिजी एकदमै।
दिनभर वरी रहिजिठु, भर्खर त टाइम मिलल बा।
फाइनली साथीहरू, म अब यता चाबी राख्छु। यो हेर्नुहोस् दोकानको चाबी, यो ब्लुटुथ।
साथीहरू, हाम्रो खानापिना भइसकेको छ। अब खाना खाने बित्तिकै म चाहिँ आफ्नो काममा लागिसकेँ। यी हेर्नु, अब यही पुरा गरेपछि मात्र सुत्छु आज। ए कता हो कता, यी हेर्नु साथीहरू, मेरो छोरो यति डिस्टर्ब गर्छ। अब मेरो सर्टको टुक्रै उठाएर लगिहाल्यो। ल्या यहाँ ल्या, छिट्टो ल्या।
ले काम लाग्न
साथीहरू, कहिले खाने बित्तिकै भिडिहाल्छु त कहिले दिनभरि त्यस्तै।
बाजेको बाजे ढैया,
हेर्नु,
बाजेको झुलुवा हो ढैया।
एउटा सर्ट बनाइसकेको छु खाना खानुभन्दा अघि। अनि अब अर्को अब इन्टरलक गर्नुपर्ने छ। अब इन्टरलक गर्नु टाढा छ, आफ्नो त छैन। त्यसपछि अब अर्को सर्ट बनाइरहेको छु। ठुलो मान्छेको होइन, सानो बच्चाको हो। सानो बच्चाको होइन, 4 वर्षको।
सानो त चार सानो त हो
यहाँ त ज्यादा सानो नै, यति यति रियानको जति। ओ मेरो छोरो,
तीन और चारमा कौन
ओइ छिटो ल्या मेरो सर्ट बनाउनलाई। यी हेर्नु साथीहरू, कस्तो कस्तो नसिलेको जस्तो हेर्नु, बाङ्गो तिङ्गो सिलिदियो। अनि त्यसलाई म फेरि उघारिरहेको छु।
काम काटा।
बाङ्गो टिङ्गो सिलाइ राम्रो देखिन लाग्छ छैन। अनि म यसलाई राम्रो सिलाइ हान्छु भनेर एक लाइन निक्लिरहेको छु। हेर्नु मेरो कोठा, मेरो कपडा, आज कपडा कसरी मिला छैन म आज। अनि हेर्नु हाम्रो सुत्ने बेड। अनि यो मेरो यहाँ चाहिँ म प्रेस गर्छु आइरन, अनि उता सिल्छु। हेर्नु, यो हेर्नु मेरो मसिन देखिन लाग्छ। बाबा छोरा चाहिँ यहीँ सुतेर खेलिरहेछन्।
साथीहरू, म नुहाइसके नि, नुहाएर खानासाना खाएर अहिले आराम।
जति नुहाऊ त्यस्तै त हुन्छ हौ।
अब कालो मान्छे अब नुहाए पनि गोरो हुने होइन।
हेर्नु उता छोरा चाहिँ चिल्लाइरहेछ, चिच्याइरहेछ। किन चिच्याइरहेछस्? कोनला निकालौँ। आफ्नै कपडा कसरी फालिदियो केटो। अरू कुन दिउँ? सबै खेलाउनको टुक्रा टुक्रा पारिदिन्छ। भयो,
Bye bye.
Bye bye.
हेर्नु छोराको खेलाउना, छोराको खेलाउना। यो हेर्नुहोस् पुरा टिप्पर, यो टिप्पर हो। यो पुरा अलग अलग गरिसकेछ, तर टाउको मात्रै यसको उक्केछ, अरू सबै ठिक छ। अनि चक्का पछाडिको, अनि यो टाइगर, यो पनि टाइगर, अनि यो स्कुटी, स्कुटीको एउटा चक्का खै, जाऊ खोज्न। फाइनली साथीहरू आफ्नो कपडामा आइरन लगाइरहेछन्। लौ कैँची
आइरन लगाएर सिल्नु पर्छ सर्टलाई, बुझ्यौ? त्यसपछि पो राम्रो हुन्छ।
आइरन लगाएर सिलेपछि सर्ट, किनभने त्यो स्ट्रेट हुन्छ नि त, सिल्नेमा राम्रो हुन्छ।
एकदम सिलाइ सोझो दिनुपर्छ।
अब आइरन लगाएर यो कपडा सिलेपछि सिधा मेसिन जान्छ नि, त्यही भएर।
सिलाइमा पनि सजिलो हुन्छ। सर्र पल्टाएर आइरन गरेपछि मेसिनमा लगेर सर्र लाइन हालिदिनु पर्छ।
हेर्नुहोस्, आइरन पनि यति सानो छ, हल्का छ, काम चलाऊ सरकार।
मेरो काम चलाऊ भइहाल्छ। हेर्नु, यो पनि खासै म मिलेको देखिरहेको छु।
यहाँनिर यो पावर सकेट छ, यो राम्रो बोर्ड हो, त्यही भएर यहाँ आइरन लगाउन राम्रो हुन्छ, त्यो सानोवाला सक्दैन।
यस।
फाइनली साथीहरू, म ओछ्यान आफ्नो लगाइसकेँ, आफ्नो ओछ्यान लगाइसकेँ। यी हेर्नुहोस् मेरो तकिया, सानो तकिया। अनि रियानको मम्मी कपडा सर्ट सिरहेछन् अनि छोरा चाहिँ हेरिरहेछ।
हेर्नु।
हेर्नुहोस्, स्टुलमा बसेर आरामसँग कहिले पङ्खा बन्द गर्छ, कहिले चालु गर्छ। अहिले आरामसँग एकछिन बसेर हेरिरहेछ। फाइनली साथीहरू, आजको हाम्रो सानो ब्लग तपाईँहरूले कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ?
मम्मी।
साथ सपोर्ट गरिदिनु होला है साथीहरू। अनि म चाहिँ अहिले बिजी छु।
चालु करो मम्मी। मम्मी, मम्मी।
अब आजको छोटो ब्लग यहीँसम्म हुन्छ। तबसम्मलाई बाई बाई।